नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 22 गते आइतबार, अप्रिल 5 तारिक। आज साताको पहिलो कारोबार दिन। बजारले आज पनि यो बीचको सबैभन्दा ठुलो अङ्क सहितको गिरावट चाहिँ बजारमा देखिएको छ। आज पनि निकै प्यानिक थियो बजार भन्न सकिन्छ। लगातार रूपमा बजार प्यानिक सिचुएसनमा नै छ, किनभने बजारमा चाहिँ अब अलिकति ठुला लगानीकर्ताहरू अब पक्राउ परेसँगै बजारले चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको अवस्था छ। र यो अवस्था अब कहिलेसम्म रहन्छ भन्ने कुरा त अब यतिकै भन्न सकिने अवस्था छैन, तर चाहिँ बजारमा एउटा आशा गरेको बिन्दु जुन थियो त्यो बिन्दुसम्म पनि बजारले अब एउटा भनौँ न रेस्पेक्ट गरेर फर्किन्छ कि भन्ने थियो, त्यो सिचुएसन, त्यो अवस्था अथवा त्यो चाहिँ सेन्टिमेन्ट देखाउन सकेन। बजारको सिनारियो नेगेटिभ नै छ। जुन दिन नेगेटिभ सर्किट लागेको थियो बजार, त्यसपछिको ठुलो घटाइ आज देखिन्छ। बजारमा चाहिँ अब एकदमै लगानीकर्ता नेगेटिभ नै छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है। अब यो के कारणले भयो, कसरी भयो भन्दा पनि अब मेन त अलिकति हाई क्याप कम्पनीहरू जुन एचआरएल एनआरआइसीमा केही अब ब्याड न्युज भएसँगै यिनी कम्पनीहरूमा ठुलो अङ्कले गिरावट हुँदाखेरि नै बजार प्यानिक भएको हो। अनि त्यो माथि चाहिँ अब एउटा ठुलो अङ्कले बजार घटेसँगै अन्य स्टकहरूमा पनि अब धेरै लगानीकर्ताहरू चाहिँ एक्जिट भएको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ झन् झन् बिग्रदो अवस्थामा छ, झन् झन् नेगेटिभ सेन्टिमेन्ट हाबी भइरहेको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। आज समग्रमा बजार 105.50 अङ्क अर्थात् 3.79 प्रतिशतले घटेर 2676.68 बिन्दुमा बन्द भएको छ। 12 अर्ब 38 करोडको कारोबार देखियो। जम्मा 7वटा कम्पनी बढे भनौँ होइन, 7वटा कम्पनीको मूल्य बढ्यो, 261वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैन। 7वटा कम्पनी मध्ये सबै नयाँ परेका छन्, एउटा युएनएचपिएल परेको छ ग्रिन भनेको, जम्मा एक अङ्कले बढेर ग्रिन भएको छ भने अब अरू चाहिँ पोजिटिभ सर्किट लागेका छन्। यी सबै नयाँ कम्पनीहरू हुन्। त्यसमध्ये आज टप लुजरमा पर्ने कम्पनीहरू एकदमै स्ट्रेन्थ छ। आज 9% अथवा सर्किट लेभलमा घट्ने कम्पनीहरू एकदमै धेरै छन्। बिडिसी पनि परेको छ आज, हाइड्रो र अदर इन्डेक्स परेको छ धेरै घट्नेमा। HRL negative circuit, NABC negative circuit, त्यसै गरी जिएमएलआई, एसपिटिबिएल, सानवी अनि प्योर, एनआरआइसी, डिएचएल, एससिआइएल लगायतका कम्पनीहरू, धेरै कम्पनीहरू आज नेगेटिभ सर्किटमा छन्। अब हिजो अस्ति चाहिँ अलिकति यो एनआरआइसी र एचआरएलहरू मात्रै पर्थ्यो भने अहिले आजको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ एकदमै लगानीकर्ता नेगेटिभ नै देखियो। त्यो कारणले गर्दा सुरुवातदेखि नै बजारमा चाहिँ अब कुनै बेला पनि हाई बनाउन सकेन भनौँ, लोवर हाई लोवर लोकै श्रृङ्खला जारी रह्यो। सुरुवातदेखि नै बजार ठुलो अङ्कले घटेको, घटेर नै बजार बन्द भएको छ। कुनै बेला पनि यहाँनिर बायरहरूको उपस्थिति चाहिँ देखिएन। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज एकदमै अदर इन्डेक्स नै 6%ले घटेको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर घटेको छ 4-4%ले, अरूमा पनि 3%को गिरावट छ है। हेर्ने हो भने एकदमै सिचुएसन चाहिँ बिग्रिएको अवस्था छ। अब यसरी घट्छ भनेर धेरै लगानीकर्ताले सोचेका पनि थिएनौँ, धेरैले सोच्नु भएको पनि थिएन, तर बिस्तारै यो क्रम चाहिँ बढ्दो क्रममा देखियो। किनभने लगानीकर्ताहरू अब यो बजार नै यस्तै सेन्सिटिभ क्षेत्र हो कि लगानीकर्ताहरूलाई सानो कुराले पनि त्यसलाई चाहिँ इफेक्ट पर्छ नै। मैले पटक पटक भनिरहेको थिएँ ठुला लगानीकर्ताहरूको पछिल्लो समय इन्ट्री छैन भनेर जुन भल्युम आएको थियो त्यो ट्रेडरकै भल्युम हो र ट्रेडरले चाहिँ अब बजारमा घट्दै गर्दाखेरि ठुलो लस पे गर्ने क्यापासिटी चाहिँ ट्रेडरमा हुँदैन, स्टप लस नै हो उनीहरूको विकल्प। त्यो कारणले गर्दा बजारमा चाहिँ साना ठुला दुवै लगानीकर्ता प्यानिक छन् होइन। अब उनीहरूको अब पक्राउ भएसँगै मलाई के लाग्छ भने अब उहाँहरूको नाममा भएको सेयरहरू त रोक्का हुन्छ, तर उहाँका अरू कोहीले पनि अब यो कम्पनी ठुलो किता होल्डिङमा छ, भोलि चाहिँ राम्रै बढ्न सक्छ भनेर किनेका लगानीकर्ताहरूले पनि त आफ्नो त सप्लाई दिनु पऱ्यो, के क्यापिटल जोगाउने अब सबैले मन गर्छन् होइन, आफ्नो क्यापिटल जोगाउँ भन्ने त सबैलाई हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब अन्यसँग पनि छ नि त यो किताहरू, त्यो अन्यले सप्लाई दिइरहेको भएर नै बजार घटेको र अब ठुला सेक्टरहरू, ठुलो जुन हाई क्याप स्टकहरूमा सेन्टिमेन्ट नेगेटिभ भएसँगै बजार ठुलो अङ्कले गिरावट देखियो र त्यसको प्रभाव चाहिँ अन्य साना लगानीकर्ता, सानो स्टक भनौँ न, सस्तो स्टकहरूमा पनि पछिल्लो समय परेको देखिन्छ।
फ्लोर सिट हेर्ने हो भने पनि धेरै लगानीकर्ताहरू एकदम आत्तिएका छन् भन्ने देखियो। जम्मा दुईटाले बाई गरेको छ भने अरू सबैबाट सेल छ। 39 र 17 नम्बर बाईमा छ भने अरू सबै लगभग लगभग अब सेलमै देखिन्छ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि लगानीकर्ताहरू निकै प्यानिक छन् भन्ने कुरा सहजै रूपमा अनुमान लगाउन सक्छौँ। अब हामी चार्टमा जाउँ। अब चार्टमा हामीले आशा गरेको बिन्दु भनेको यही ग्याप थियो। एउटा टेक्निकल भाषामा चाहिँ कुनै पनि बेला यस्तो ग्याप भएर बजार ओपन हुन्छ भने बजारले चाहिँ एउटा र्याली पछि त्यो करेक्सन आउँदाखेरि त्यो ग्याप फिल गर्न सक्छ भन्ने चाहिँ एउटा मान्यता रहन्छ। त्यसको आधारमा चाहिँ हामी यहाँसम्म अनुमान गरेका थियौँ। यदि बजार सहज रहन्थ्यो र अरू बेला जस्तो एउटा पोजिटिभ मुभमेन्टमा जान्थ्यो भने अहिलेको यो माहौलमा चाहिँ बजारले यो ग्याप फिल नगर्न पनि सक्थ्यो। बजार यतैबाट हायर हाई हायर लो हुँदै माथि जान सक्ने सम्भावना पनि थियो, तर सिचुएसन अर्कै भइदियो। किनभने यो सरकार नै भ्रष्टाचार उन्मूलन गर्ने भनेर भन्दै गर्दाखेरि सुरुवात चाहिँ अलिकति अब ठुला व्यवसायी अब भनौँ न सेयर बजारको लगानीकर्ताहरूबाट सुरुवात भएको देखिन्छ। त्यसले गर्दाखेरि पनि बजारमा चाहिँ अलिकति यो सरकारको एउटा पोजिटिभनेस नै लगानीकर्ताले फिल गर्न सकेनन्। र अर्को कुरा के छ भन्दाखेरि पुँजी बजारलाई अहिले पनि त्यति धेरै प्राथमिकतामा राखेर बाहिर देखिने गरी नराखिएको भन्ने कुराहरू आइरहेको छ। पुँजी बजारलाई बाहिर देखेर बोलेर जस्तो अब आज हिजो आज पनि धेरै लगानीकर्ता प्यानिक छन्। सोसल मिडिया हेऱ्यो भने अर्थमन्त्रीले किन सम्बोधन नगरेको भन्ने छ। लगानीकर्ताहरूको आन्दोलन अब भनेर अब उता दक्षिण गेटमा आह्वान गरिएको पनि देखिएको थियो होइन। तर यसले चाहिँ बजारलाई एउटा सर्ट टर्ममा एउटा स्विङ दिएर फेरि पनि अरू अहिले भएका जो जो लगानीकर्ता छन् तिनी लगानीकर्ताहरूलाई एक्जिट गर्ने अवसर मात्रै हो भन्छु मैले। बजार बढ्नको लागि एउटा नीतिगत तहमै सुशासन चाहिन्छ, नीतिगत तहमै केही सुधार हुनुपर्छ। त्यो भनेको उनीहरूले गर्न सक्ने कुरा मात्रै बोल्नुपर्छ र नसक्ने कुरा आज सम्बोधन मार्फत बोलेर भोलिका दिनमा चाहिँ फेरि मार्केट घटाउने खेल चाहिँ गर्नु हुँदैन। त्यो भनेको कस्तो हुन्छ भन्दा अब यत्रो घटिसक्यो, अब मार्केट एउटा कुनै सम्बोधन एउटा कुनै बोलीको भरमा बढ्यो भने चाहिँ मार्केटमा ठुलाले फेरि अवसर पाउँछन्। अहिले पनि छन् नि ठुला त होइन, ठुलाले चाहिँ आफूहरू एक्जिट गर्ने अवसर पाउँछन्, सानाले यति धेरै घटिसक्यो मार्केट अब किन्नुपर्छ भनेर किन्दै जान्छन्, फस्ने फेरि पनि साना नै हो। अब यो बेला त सबैले एभरेज गर्छन् केही ग्रिन भयो भने होइन, त्यो बेला फस्ने फेरि साना नै हो। त्यो कारणले गर्दाखेरि अब एउटा सम्बोधनले बजार बढाउनुभन्दा मलाई लाग्छ, मेरो आफ्नो विचार हो, सबै सहमत नहुन पनि सक्नुहुन्छ। हाम्रो पनि सम्पत्ति घटेको छ, म पनि त्यसबाट अछुतो छैन। मेरो पनि भएको सम्पत्ति जे जति छ मेरो आफ्नो क्षमता अनुसारको लगानी सेयर बजारमै छ। मेरो पनि पोर्टफोलियो हेर्न नसकिने अवस्थामा घटेको छ। मैले 2-3 दिनदेखि पोर्टफोलियो हेरेको पनि छैन, सबैको घटेको छ। अब म एउटा सानो लगानीकर्ता भन्छु म आफूलाई, र त मेरो यसरी घटेको छ भने मभन्दा केही धेरै लगानी गर्नेहरूको झनै धेरै पोर्टफोलियो घटेको छ। त्यो महसुस मैले पनि गरेको छु। तर महसुस गरेँ भन्दैमा चाहिँ एउटा कुनै नीतिगत निर्णय बिना नै एउटा सम्बोधन गरिदिएर अनि बजार बढाइदियोस् भन्ने मान्यता चाहिँ म राख्दिनँ। घटेको छ बजार होइन, अब सिचुएसन अलिकति फरक हो, त्यसलाई चाहिँ मान्छेले विभिन्न तरिकाले आफ्नो तरिकाले चाहिँ त्यसलाई अब विश्लेषण गर्न पाउनुहुन्छ होइन। कसैलाई अब यो सरकार ठिक लाग्दैन, कसैलाई चाहिँ यो नीति नियम ठिक लाग्दैन होइन, कसैलाई चाहिँ अब लगानी गर्ने लगानीकर्ताहरू समातेर चाहिँ अब लगानी पलायन हुन्छ भन्ने कुरा छ। जुन खराब लगानी बजारमा छ, अब खराब लगानीले चाहिँ साना लगानीकर्ताहरूलाई टिकाइरहेको छ, अडाइरहेको छ र जुन कुनै बेला पनि त्यो ढल्न सक्छ भन्ने छ भने अरू राम्रो लगानी भित्राउने, अरू स्पष्ट लगानी भित्राउने होइन, सफा लगानी भित्राउने अन्य नीति नियम त सरकारले प्लान गर्दै होला नि त, त्यसको लागि पनि केही होमवर्क होला, केही तयारी होला। त्यो कुरा अहिले तत्कालै बाहिर देखाउन नमिलेको होला अथवा गर्न सकिने, कहिलेसम्म गर्न सकिने, के गर्न सकिने त्यस विषयमा त अनुसन्धान हुँदै होला। हामीले पनि केही समय धैर्य गर्न सक्नुपर्छ। आजसम्मको अवस्थालाई चाहिँ मैले सामान्य मानेको थिएँ हिजोको दिनमा है, भोलिसम्म, किनभने यो ग्याप फिल गर्छ। 2710मा छ, त्योभन्दा धेरै तल आयो भने अब यो 2680-90 आसपासमा चाहिँ बजारमा एउटा स्ट्रङ सपोर्ट छ। यो एरियाबाट चाहिँ बजारले रियाक्सन गर्छ अथवा अब यो मुभिङ एभरेज 200 डेजको लाइन पनि यही आसपासमा थियो, 2690 आसपास। यसलाई त पक्कै पनि रेस्पेक्ट गर्छ भन्ने थियो, किनभने धेरै पटक बजार यदि ठुलै करेक्सन आयो भने पनि 200 दिनको मुभिङ एभरेज रेस्पेक्ट गरेर बजार त्योभन्दा माथि नै फर्किनुपर्छ। यदि 200 दिनको मुभिङ एभरेजभन्दा बिलो लाग्छ र बजारको सेन्टिमेन्ट अब पनि नेगेटिभ हुन्छ भने ल बजार अब बेरिस ट्रेन्डमा जान लाग्यो है भन्ने कुरा चाहिँ हामीले अरू बेला अनुमान गर्न सक्थ्यौँ भने अब अहिले पनि अहिलेको अवस्था बेरिस ट्रेन्डमा नै गएको अवस्था त होइन। यो भनेको एउटा सर्ट टर्मको एउटा बिग्रिँदो अवस्था भनौँ न, लगानीकर्ता डराएको अवस्था, बिग्रिँदो अवस्था त होइन, लगानीकर्ता डराएको अवस्था चाहिँ हो होइन। यो अवस्था जसरी बजार घटेको छ त्यसै गरी बजार बढ्नुपर्ने दिन पनि आउँछ, तर हामीमा धैर्यता कमी पनि छ र आजदेखिको अवस्थामा अब मलाई पनि केही चाहिँ फिल के भएको छ भन्दाखेरि बजारको सेन्टिमेन्ट केही बिग्रिएको नै छ। जब जब यो 2690लाई रेस्पेक्ट गरेर बजारमा केही फर्किने कोसिस नै भएन, त्यसपछि चाहिँ अब अनुमान लगाउन सकिन्छ कि बजार अब अलिकति बिग्रिँदो अवस्थामा छ। फेरि पनि बजार अब यो लोसम्म नआउला भन्न सकिँदैन। अब यो लो भनेको 2610 आसपासमा छ। योभन्दा पनि तल जान्छ भने त बजारले अर्को लोवर लो बनाउँछ भने त्यसपछिको अवस्था त झन् हामीले सोच्नै नसकिने हुन पनि सक्छ। यो बिचमा चाहिँ केही न केही पोजिटिभ न्युज आउनु पनि पर्छ र लगानीकर्ता पनि केही संयमित हुनुपर्छ भन्ने लाग्छ मलाई। अब भोल्युम हिजो चाहिँ ग्रिन थियो, ग्रिन हुँदै गर्दा भोल्युम छैन। अब आजको दिनमा रेड, यस्तो स्ट्रङ रेड क्यान्डल छ, बेरिस क्यान्डल छ, यसमा भोल्युम छ। अस्तिको पनि ग्रिन हुँदा भोल्युम छैन, रेड हुँदा भोल्युम छ। भनेपछि लगानीकर्ताहरू त यो लेभलदेखि नै घट्दै गर्दाखेरि त पोजिटिभ कुनै दिन पनि हुन सकेका छैनन्। त्यो कारणले गर्दा यो बेलादेखि नै नेगेटिभ सेन्टिमेन्टमा रहेका लगानीकर्ता अब कसरी पोजिटिभ वेमा फर्किन्छन् भन्ने कुरा चाहिँ अब अलिकति महत्त्वपूर्ण छ होइन। समग्रमा हेर्दाखेरि बजारको अवस्था चाहिँ एकदमै नेगेटिभ बन्दै गइरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यतातिर हेर्नु त अब यो मोमेन्टम इन्डिकेटर हेर्दाखेरि एमएसिडीले चाहिँ एकदमै हिस्टोग्राम लामो बनायो। यो कुनै दिन पनि यहाँनिर बायरहरू अब स्ट्रङ छन् भन्न सकिने अवस्था थिएन, सेलरहरू नै एकदमै स्ट्रङ भएको अवस्था हो। मुभिङ एभरेजको रेखा पनि बेरिस क्रसओभर गर्दै एकदमै तल झरिरहेको अवस्था छ, बेस लाइनको नजिक नजिक आइपुगेको अवस्था छ। अब मोमेन्टम इन्डिकेटर आरएसआई हेर्ने भने 37को लेभलमा आइसकेको छ, ओभरसोल्ड जोनको नजिक नजिक आउँदैछ होइन। अब 30 बिलो 30को आसपास आएपछि त एकदमै बजार नर्मल्ली रूपमा फर्किनुपर्छ भन्ने एउटा मान्यता हुन्छ। अहिलेको सिचुएसन अलिकति फरक छ, त्यसैले गर्दाखेरि बजार कहाँबाट कति बेला कसरी फर्किन्छ भन्ने कुराको अहिले अनुमान गर्न सकिने अवस्था चाहिँ देखिँदैन। अब एउटा अन्तिम विकल्प होइन, अन्तिम विकल्प हो लगभग लगभग अब भोलिको दिनमा यही आसपास पनि अब एउटा सपोर्टको लेभलमै छ भनौँ होइन, नजिकै छ। अब यसलाई रेस्पेक्ट गरेर यहीँबाट यदि फर्कियो भने अब यसलाई रेस्पेक्ट गर्यो भन्न मिल्छ। अब होइन योभन्दा तल आयो भने बजारले चाहिँ लगभग लगभग अब यो 2610 आसपास यो एरियालाई चाहिँ रिजेस्ट गर्ने सम्भावना अब नजिकै छ, धेरै पोइन्ट छैन। त्यो भनेको अब यतिकै यदि कुनै पनि गुड न्युज आएन भने अथवा कुनै पनि बजारको बारेमा केही अब भनौँ न कार्यक्रम अथवा केही पोजिटिभ न्युज आएन भने चाहिँ बजार लगभग लगभग 2610 आसपास आउने त धेरै नै चान्स देखियो। त्योभन्दा तल आयो भने अब अहिले तत्काल भन्न सकिने अवस्था छैन। अब त्यसपछिका लो पोइन्टहरू त हामी सपोर्टको लागि हेर्दै जान सक्छौँ। त्यसपछिको अवस्था पनि बिग्रियो भने अब अलिकति तलसम्मको चाहिँ हामी अनुमान गर्न सक्छौँ। सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ भएको अवस्था हो। अब आजको 1 our time फ्रेमलाई sir हेर्ने हो भने पनि चारवटा क्यान्डल एकदमै नेगेटिभ सेन्टिमेन्टमा छन्, अरू केही हेर्नै पर्दैन। फर्स्टदेखि नै थर्डमा अलिकति अब बायरहरूको उपस्थिति हुन खोजेको थियो, तर पनि टिक्न सकेन, अन्तिममा सेलिङ नै आयो। यतातिर हेर्ने हो भने पनि एकदमै आरएसआई त सर्ट टाइम फ्रेममा 22को लेभलमा आइसकेको अवस्था छ। योभन्दा अगाडि पनि 21बाट फर्किएको थियो भनेपछि अब चाहिँ बजार यतै कतैबाट फर्किएला कि अब अलिकति भोलिको दिनमा नेगेटिभ भयो भने पनि केही साइडवेज हुँदै बजार थामिएला कि भन्ने केही अनुमान चाहिँ गर्न सकिन्छ, तर कन्फर्मेसन बजारको अझै पनि छैन। सेन्टिमेन्ट एकदमै नेगेटिभ भएको अवस्था चाहिँ छ। अब चाहिँ एउटा ट्रेन्ड लाइन लगाएर हेर्ने हो भने अब यसरी हेर्दाखेरि चाहिँ एउटा यो ट्रेन्ड लाइन आसपास देखिन्छ। अब एउटा स्ट्रङ सपोर्ट भनेको यसैलाई मान्न सकियो। एउटा चाहिँ अब यो 2610 यदि योभन्दा माथिपट्टि यदि फर्किन्छ भने चाहिँ एउटा चाहिँ यो लो, अब यसलाई पनि एउटा सपोर्ट मान्न सकियो। योभन्दा माथितिरैबाट फर्किन्छ भने भोलिको दिनमा चाहिँ यो ट्रेन्ड लाइन लगभग लगभग 2650 आसपास आएर बजारले चाहिँ केही रियाक्सन देखायो भने हामी चाहिँ केही आशा गर्न सक्छौँ। अब होइन भने त अब हामी पर्खनु अथवा धैर्य गर्नुको विकल्प छैन भन्छु मैले। अब म त यदि धेरै लसमा चाहिँ म खासै बेच्दिनँ, किनभने म लोनमा छैन। लोनमा नभएपछि योभन्दा अगाडिका 3200 अनि गएर 2800 होइन, त्यस्तो त्यस्तो बुलमा पनि अब कतिपय स्टकहरू बेच्न सकिएन, होल्ड गरेर बस्यो। पछि बढ्दाखेरि चाहिँ त्यसले अब रिकभर दिँदाखेरि आफ्नो पैसा हो, बेचेको भए त्यो क्यास सकिन्थ्यो होइन। अब त्यहाँ किता रह्यो, पछि त्यसले रिकभर गर्यो, पछि बेच्न पाइयो, त्यो हिसाबले होल्ड गर्न सक्छु म चाहिँ। मैले त्यही भएर यो बेलादेखि नै केही फन्डामेन्टल स्टकहरूतिर सिफ्ट गरौँ है भन्दै गर्दाखेरि तिनी स्टकहरूको त कुनै न कुनै बेला त पालो आउँछ, त्यही भएर धैर्यता ठुलो कुरा हो। लगानी गर्नेहरूले अन्तिममा चाहिँ राम्रो स्टकहरूबाटै अब प्रोफिट हुने हो, अब त्यो दिन त पक्कै पनि आउँछ, हामी पोर्टफोलियो जिरो नै हुन्छ भनेर सोच्नु त हुँदैन, तर चाहिँ सिचुएसन प्यानिक नै हो। अब स्टक वाइज हेरेर केही क्यास म्यानेज गर्नु भन्ने कुरा चाहिँ मैले हरेक यता यता भिडियोहरूतिर पनि भनेको थिएँ। अब चाहिँ अलिकति पोर्टफोलियो जिरो गर्न कसैले पनि सक्दैन। मार्केट यदि बियरिस ट्रेन्डमा नै जान्छ भने पनि मलाई लाग्छ पोर्टफोलियो खाली कसैले पनि गर्दैन। त्यो मध्ये केही क्यास म्यानेज गरेर बस्ने हो। अब सक्नेले धेरै क्यास म्यानेज गर्नुहुन्छ, नसक्नेले थोरै क्यास म्यानेज गर्नुहुन्छ, त्यो मात्रै फरक हो होइन। अब अलिकति क्यास म्यानेज गर्नेहरूले चाहिँ एउटा कन्फर्मेसन वेट गरेर हुन्छ। समग्रमा बजारको विषयमा यही नै हो। अहिले बाई गर्ने सिचुएसन त अहिले खासै देख्दै देखिँदैन, एउटा कन्फर्मेसन वेट गरौँ होइन। भोलिको मार्केट के हुन्छ, अब एउटा हामीले सोच्दा लौ लौ बटम लेभलतिर आइसकेको छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, तर त्यो बटम हो वा होइन भन्ने कुरा त बजारले नै अब निर्धारण गर्नेछ होइन। अब समग्रमा हेर्दाखेरि सेक्टर वाइज पनि अब सिचुएसन बिग्रदो नै छ। म्यानुफ्याक्चर ग्रिन हुनुको अर्थ यही रिलायन्स स्पिनिङ मिल हो, अरूको त अब सेन्टिमेन्ट नेगेटिभ नै छ, ठुलै अङ्कले घटेको छ सबै होइन। अब यो हेर्दाखेरि त यसमा सेक्टर वाइज पनि त्यस्तो सेन्टिमेन्ट पोजिटिभ छैन। अब होटलको पनि सेन्टिमेन्ट नेगेटिभ छ, होटल फरेस्ट इन पोजिटिभ सर्किटमा छ, तर अरू सबै घटेका छन्, एकदमै सेन्टिमेन्ट नेगेटिभ भएको अवस्था हो। ब्याङ्किङ इन्डेक्स पनि अब ग्याप फिल गरेको छ, लगभग लगभग ग्याप फिल गरेको छ, तर मानेको छैन, अलिकति तलसम्म आउन सक्छ। अब त्यसपछि चाहिँ अब पहिला बजारको कन्फर्मेसन अब भनौँ न अहिले पनि भल्युम हेर्दाखेरि सेलिङ भल्युम नै ज्यादा छ, अझ पनि केही करेक्सन आउन सक्ने सम्भावना देखियो। इन्भेस्टमेन्टको सिनारी हेर्ने भने एकदमै तल, अब यसले चाहिँ बटम लगाउनु खोजेको कि भन्ने देखिन्छ, तर इन्भेस्टमेन्टको यो नजिकको सपोर्टले पनि काम गर्ला जस्तो छैन, आउला जस्तो छ यतैतिर। सिनारियो अब नेगेटिभ नै छ, अहिले हतार गर्नु परेन। माइक्रो फाइनेन्सको सेन्टिमेन्ट पनि यसले लोवर लो बनाइसक्यो, यो लोभन्दा तल आइसकेको अवस्था छ। अब योभन्दा तल आयो भने अब यसको लो पोइन्ट भनेको यतातिर छ। एकदमै सिचुएसन सेन्टिमेन्ट एकदमै नेगेटिभ भएको अवस्था भयो सबै सेक्टरहरूमा है। अब ट्रेडिङ इन्डेक्स त 2-3 दिन यसैलाई बढाएर ट्रेडिङ इन्डेक्सले बजार थाम्ने कोसिस गरिएको थियो, अन्त्यमा अब घट्यो नै, यसको पनि सिनारियो नेगेटिभ नै छ। इन्सुरेन्सहरूले पनि अब लगभग लगभग लोवर लो बनाउन लागिसकेको अवस्था छ। अब एउटा हायर लो सरी लोवर हाईको एउटा सम्भावना चाहिँ भनौँ न बढ्यो भने पनि एउटा लोवर हाई बनाउनु पऱ्यो कि हामीले बाईको लागि, तर यसको सिनारियो पनि नेगेटिभ नै छ, केही तल आउन सक्छ। त्यसपछि गएर नन लाइफको पनि सेम छ, अहिले पनि यो लोभन्दा तल आइसकेको अवस्था छ। अब यो लोभन्दा तल आएपछि लोवर लो बनिसक्यो, अब चाहिँ एउटा लोवर हाई बनेपछि मात्र न त्यसपछिको करेक्सनमा बल्ल बाईको लागि हेर्न सकिन्छ। अनि गएर फाइनेन्सको पनि सिनारियो त्यस्तै छ, यसले लोवर लो आज चाहिँ बनाइसकेको अवस्था छ है। अब यसको पनि एउटा कन्फर्मेसन वेट गरौँ। डेभलपमेन्ट ब्याङ्कले लोवर लो बनाएको अवस्था छैन, ग्याप फिल गरेको अवस्था छ। अब हेरौँ भोलिको दिनमा कस्तो हुन्छ सिनारियो, त्यो वेट गरौँ। अब केही तलबाट फर्किन्छ भने डेभलपमेन्ट ब्याङ्कमा अब सस्तो स्टकहरूमा केही रिस्क लिन सकिन्छ, तर यसलाई पनि कन्फर्मेसन वेट गरौँ। हाइड्रोको पनि सिनारियो नेगेटिभ छ, अब ग्याप फिल गर्न आउँदैछ, ग्याप फिल भइसकेको अवस्था छैन। त्यति बेलासम्म मार्केट सम्हालियो भने ग्याप फिल गरेर अब हाइड्रो फर्किने, ब्याङ्क फर्किने भयो भने मार्केटले एउटा र्याली लिएला, नत्र भने चाहिँ अब वेट एन्ड वाचकै अवस्थामा छ। अदर सेक्टरको सिनारियो हेर्ने भने त अब लोवर लो मात्रै होइन, धेरै लो बनाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसको सिनारियो त अलिकति तलसम्मकै हामी अनुमान गर्न सक्छौँ यतातिरको। भनेपछि अब सेक्टर वाइज पनि एकदमै सेन्टिमेन्ट नेगेटिभ भएको अवस्था हो। त्यो कारणले गर्दा अब धेरै एनालाइसिस गर्नु पनि केही पनि छैन होइन। खासै भिडियो बनाउनु पनि जागर नलाग्ने जस्तो दिन होइन, मार्केटको अवस्था दिनभरि हेऱ्यो अनि थकित मार्केट हेर्दा हेर्दै जाँगर पनि नलाग्ने भएको थियो। तैपनि रेगुलर भिडियो हेर्ने सुन्ने हजुरहरूले चाहिँ अब मलाई वेट गर्नुहुन्छ, फेरि म्यासेज गर्नुहुन्छ आज हजुरको भिडियो किन आएन भनेर। त्यो हिसाबले चाहिँ मैले फेरि अब एउटा छोटो भिडियो चाहिँ लिएर आएँ। यही नै हो, अब मार्केटको सिनारियो अलिकति बिग्रिँदो अवस्थामा छ। भोलिको दिनमा अब मार्केटले कस्तो सेन्टिमेन्ट बनाउँछ भन्ने कुरा हो। एउटा ट्रेन्ड लाइनको नजिक छ र एउटा यो सपोर्टलाई हामी अब आशा गर्न सक्छौँ है। अब यस्तो हुन्छ कि मार्केट घट्दै गर्दा मैले चाहिँ यो एरियामै केही रिस्क म्यानेजमेन्ट गर्नु भनेर भने, यहाँ पनि केही बढेर अलिकति अप जान्छ भने, बाउन्स ब्याक हुन्छ भने चाहिँ त्यो सेलिङ अपर्च्युनिटी हो भनेर यता पनि भनिरहेकै हो मैले। ग्रिन बन्दै गर्दाखेरि अहिले बाई गर्ने बेला होइन, यहाँनिर चाहिँ अर्को कन्फर्मेसन वेट गर्नु होला अथवा बढ्यो भने चाहिँ केही सेलिङ अपर्च्युनिटी क्यास म्यानेज गर्नु होला भनेर पनि भनिरहेकै हो। तर यति साह्रो बिग्रिन्छ भन्ने, सेन्टिमेन्ट बिग्रिन्छ भन्ने चाहिँ अलि त्यति अनुमान थिएन। यहाँसम्मको अनुमान त थियो, आजको चाहिँ केही यहाँनिर आएर यो एरियामा आएर केही फर्किन्छ भन्ने चाहिँ थियो, फर्किन सकेन। भनेपछि बजारको सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ, करेक्सन सकिएको छैन, लगानीकर्ता डराइरहेका छन् र भोलिको दिनमा पनि अझ केही तल आउन सक्छ भन्ने सम्भावना चाहिँ जीवितै रह्यो। मेन कुरा त्यही नै हो। अब सेल गर्न ढिलो भयो भन्छु मैले। अब चाहिँ सेल गर्नुभन्दा पनि केही समय धैर्य गऱ्यौँ भने पक्कै पनि मार्केट फर्किन्छ भन्नेमा छु। तर चाहिँ अब आफ्नो रिस्क, तपाईँ आफ्नो कुन टाइममा हुनुहुन्छ, कस्तो पैसा लगानी गर्नुभएको छ होइन। अब कोही स्टकहरूमा त थोरै लस होला, कसैमा धेरै भए पनि थोरै लस भएको स्टकबाट चाहिँ अब केही रिस्क म्यानेज गर्छु म, क्यास म्यानेज गर्छु भन्नुहुन्छ भने त्यो पनि not bad. त्यसबाट अब केही क्यास म्यानेज गरेर बजार फर्क्यो भने पनि सिधै फर्किने सम्भावना मैले देख्दिनँ, केही समय साइडवेज हुँदै बजारले बल्ल एउटा र्याली लिएला। अब त्यो कारणले गर्दा अब केही समय क्यास राख्छु र म मार्केट फर्किसकेपछि एउटा कन्फर्मेसन पछि फेरि म इन्ट्री गर्छु भन्नुहुन्छ भने पनि not bad. तर त्यो भनेको धेरै लसमा स्टक बेच्नुभयो भने लस बुक भइहाल्छ। तपाईँको कम लस भएको स्टकहरूमा अलिकति प्यानिक हुनुभन्दा म गर्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। होइन भने म चाहिँ अब यति धेरै लस भइसकेपछि म चाहिँ बेच्ने पक्षमा छैन, म चाहिँ धैर्य गर्ने पक्षमा छु। यही नै हो मेरो आफ्नो विचार बजारप्रति। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।